सहकारी ठगका मुख्य नायिका जीबी राईको राहदानी रद्द गर्न अदालतको अनुमति। जीबी राई पक्राउ पर्ने झिनो आशा पलायो। सहारा चितवन सहकारी ठगी प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। रवि सहित 31 जनालाई प्रतिवादी बनाइयो। सहारा सहकारीबाट गोर्खा मिडियामा 10,80,18,151 गएको दाबी। रवि लामिछानेको हिरासतको फोटो सार्वजनिक गर्ने निकोलस भूषाल धरौटीमा छुटे। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि कुटपिट गर्ने आरोपितलाई सार्वजनिक गरियो। त्रिपाठीमाथि हातपात गर्ने व्यक्ति नेपाली काङ्ग्रेसका मान्छे भएको रासोपाको दाबी। रक्त चन्दन तस्करीमा सिन्धुपाल्चोकका माओवादी नेता मुछिए, भारतमा भएको थियो डिल। रासोपामा मुकुल ढकाललाई पूर्ववत जिम्मेवारी दिन माग गर्ने प्रदेश अध्यक्षलाई कारबाही, पार्टीबाट निलम्बन गरियो। काङ्ग्रेस र एमाले मिलेपछि विगतमा अघि बढाइएका भ्रष्टाचारका फाइल बन्द भएको विपक्षी 7 दलको आरोप। गिरिबन्धु भुटानी र बाल मन्दिर भ्रष्टाचारका फाइल बन्द गरियो, मुख्य सहकारी ठगलाई बचाएको टिप्पणी। गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमायो, नैतिकताकै आधारमा ओलीले राजीनामा दिनुपर्ने प्रचण्डको तर्क। अबको 15-20 दिनभित्र संसद खुलाइने, अध्यादेशले शासन गर्न खोज्यो भन्नु कुतर्क भएको ओलीको टिप्पणी। बन्द भएका फलाम खानी र मल कारखाना छिट्टै सञ्चालनमा ल्याइने, देशमा समृद्ध ल्याएर नेपालीलाई सुखी बनाउने ओलीको प्रतिबद्धता। हेर्दै जानुस्, नदीको प्रवाह भोलिको दिनमा देखिन्छ भन्दै खोलीमा ढुङ्गो हान्ने तर्क दिएका ओलीलाई प्रचण्डको जवाफ। 2087सम्म सरकारलाई किन टिकाउने भन्दै ओलीलाई माधव नेपालको प्रश्न। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको नेपालको दाबी। एउटै सिटमा बसेर भीम रावलसँगै कर्ण थापा धनगढी पुग्दा सुदूर एमालेमा हल्ली खल्ली। सिंह दरबारपछि राष्ट्रपति रामचन्द्र पौडेलले गरे द्रुत मार्गको निरीक्षण। सरकारले ल्याएको अध्यादेशले विदेशमा रहेका 80 लाख नेपाली निराश। एनआरएनए द्वारा रमेश लेखकको ध्यान आकर्षण गराइयो। नेकपा एकीकृत समाजवादीका सबै नेतालाई एमालेमा स्वागत छ, तर माधव नेपाललाई एमालेको ढोका बन्द भएको शङ्कर पोखरेलको तर्क। नेपाली सेनाको अधिकृत हुँ भन्दै ठगी गर्ने एकजना पक्राउ परे। दैलेखबाट नमुना लिएर पेट्रोलियम पदार्थको टोली चीन फर्कियो। फेवतालको क्षेत्रफल अब 1000 रोपनी बढ्ने, 1085वटा पोल गाडेर सिमाना छुट्याइने। सिमकोट विमानस्थलमा हिउँ पन्छाएसँगै सेवा सञ्चालनमा। सामाजिक सञ्जालबाट युवतीको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ परे। भारतको सडक दुर्घटनामा 9 जनाको ज्यान गयो र भ्रष्टाचार मुद्दामा पाकिस्तानका इमरान खानलाई 14 वर्षको जेल सजाय। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 5 गते शनिबार, यस पेसामा 2025 जनवरी 18 तारिक। यसैगरी आज माघ कृष्ण पञ्चमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ दर्शक महानुभाव। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरणको उथल पुथल, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगका मुख्य नायिका जीबी राईको राहदानी रद्द गरिएको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगीमा फरार रहेका गीतेन्द्र बाबु जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले उनको राहदानी रद्द गर्ने आदेश दिएको हो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अदालतमा मुद्दा विचाराधीन रहेको छ। मुद्दा प्रक्रियामा सहभागी नभइराखेको अवस्था रहेको छ। विदेशमा रहेको भन्ने जानकारीको आधारमा राहदानी रद्द गरी लिन सकिन्छ कि भन्ने उद्देश्यले अदालतले राहदानी रद्द गर्ने अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिल कार्यालय मार्फत जीबीलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनको लागि राहदानी रद्द गर्न माग गर्दै अदालतमा निवेदन दिएको थियो। 5वटा सहकारी ठगीका मुख्य अभियुक्त जीबी विदेश भागेपछि उनलाई नेपाल फिर्ता ल्याउन सरकारले लामो समयदेखि प्रयास गरे पनि सरकार असफल नै रहेको छ। यसअघि नै प्रहरीले राहदानी रोक्काको लागि अदालतमा अनुमति माग गरेको थियो, तर अदालतले अनुमति दिएको थिएन। अदालतको अनुमति बिनै प्रहरीले राहदानी विभागमा रोक्का राखिदिन पत्रचार गरेको थियो।
चितवन प्रहरीले सहारा चितवन बहुद्देश्यीय सहकारी संस्थाको ठगी सम्बन्धी अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गौतम मिश्रका अनुसार प्रतिवेदनमा पहिलेका 17 र पछि रवि छवि सहितका 14 गरी 31 जनाको साथै 7 कम्पनीलाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। अनुसन्धान प्रतिवेदनमा प्रतिवादीसँग 43 करोड 14 सहकारीको रकम गोर्खा मिडियामा लगेर 10 करोड 18 लाख 551 रुपियाँ अपचलन भएको आरोप रहेको छ। सहारा सहकारीबाट गोर्खा मिडिया प्रालीमा 10 करोड 80 लाख 18,151 रुपियाँ गएको छ। लामिछाने र छविलाल जोशी गोर्खा मिडियाका पूर्व सञ्चालक रहेको बताइएको छ। अन्य जीबी राईले सञ्चालन गरेका विभिन्न कम्पनी तिनका सञ्चालक तथा शेयर धनी रहेका छन्। विद्युतीय कारोबार सम्बन्धी ऐनको कसुरमा पक्राउ परेका डाक्टर निकोलस भूषाल धरौटीमा छुटेका छन्। रवि लामिछानेको कास्की प्रहरी हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक गरेका उनलाई प्रहरीले पक्राउ गरेको थियो। तत्कालीन समयमा उनलाई हिरासतमा राख्न अदालतले इन्कारी आदेश दिएको थियो। त्यसपछि हाजिरी जमानीमा छुटेका उनी विरुद्ध बिहिबार कास्की अदालतमा मुद्दा दर्ता भएर थुनछेक बहस चलेको थियो। 2 दिनसम्म बहस भएपछि उनलाई 50,000 धरौटीमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीश शङ्कर बहादुर राईको इजलासले धरौटीमा रिहा गर्न आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत बाहिर हातपात गरिएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेर हिरासतमा राखेको छ। पक्राउ परेका ललित केसी नामका व्यक्ति दोलखाका रहेका छन्। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले कुटपिटको घटनामा अनुसन्धान जारी रहेको बताएका छन्। उनले भने, अहिलेसम्म एकजनालाई मात्रै नियन्त्रणमा लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा जाहेरीकर्ताको तर्फबाट बहस गरेर निस्कने क्रममा अधिवक्ता त्रिपाठी अदालत बाहिर जम्मा भएको भिडको हुल हुज्जतमा परेका थिए। यस क्रममा उनीमाथि सामान्य हातपात समेत भएको बताइएको छ। रासोपाका प्रदर्शनकारीले रवि विरुद्ध बहस गरेको आक्रोशमा उनलाई कुटेको आरोप आलोचकहरूले लगाइरहेका छन्। कुटपिटको आरोपमा पक्राउ परेका ललित केसी भने आफ्नो पार्टीको सदस्य नभएको रासोपाको भनाइरहेको छ। रासोपाकी कार्यवाहक प्रवक्ता प्रतिभा रावलले पार्टीको तर्फबाट आन्तरिक छानबिन गर्दा उनी रासोपामा आबद्ध रहेको कुनै पनि प्रमाण नभेटिएको बताइन्। घटनामा संलग्न व्यक्ति रासोपाको सदस्य भएमा कारबाही गर्ने प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। पक्राउ परेका व्यक्तिको विषयमा बुझ्दा उहाँ रासोपामा आबद्ध नरहेको पुष्टि भएको छ, रावलको भनाइ रहेको छ। रासोपा सहकोषाध्यक्ष दीपक बोहराले निज व्यक्ति नेपाली काङ्ग्रेसका कार्यकर्ता रहेको सूचना पार्टीमा आएको बताएका छन्। उनले भने, मलाई पनि दोलखाबाट फोन आइरहेको छ, उहाँ नेपाली काङ्ग्रेसको हुनुहुँदो रहेछ। हामी थप बुझ्दैछौँ। काङ्ग्रेस कार्यकर्ताले आफ्नो पार्टीको भिडभित्र गलत नियतले घुसपैठ गरेका हुन् या रवि लामिछानेको न्यायको लागि नै त्यहाँ आएका हुन् भन्ने स्पष्ट नभएको बोहराको तर्क रहेको छ। प्रहरीले मंगलबार बरामद गरेको 431 किलो रक्तचन्दन सम्बन्धी अनुसन्धानको क्रममा सिन्धुपाल्चोकका माओवादी नेता ज्ञानबहादुर तिमिल्सिनाको भूमिका खुलेको छ। तिमिल्सिना नेकपा माओवादी केन्द्र बलेफी काठमाडौँ सम्पर्क समितिका उपाध्यक्ष हुन्। गत असोजमा भएको समितिको दोस्रो सम्मेलनबाट उनी उपाध्यक्षमा निर्वाचित भएका थिए। प्रहरीले तिमिल्सिनासँगै कलङ्की बस्ने रमेश थापालाई पनि पक्राउ गरेको थियो। पेप्सीकोलामा रहेको तिमिल्सिनाको डेरामा बोराभित्र लुकाइराखेको अवस्थामा रक्तचन्दन फेला परेको थियो। थापाले भारतबाट उक्त रक्तचन्दन काठमाडौँ ल्याउने डिल गरेका थिए। गत पुस 19 गते रक्तचन्दन भारतीय गाडीमा राखेर रक्सौलबाट वीरगञ्ज र त्यहाँबाट बर्दिवास हुँदै सिन्धुलीको बाटो पेप्सीकोलासम्म ल्याएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। भारतीय कारोबारीले काठमाडौँमा लामा थरका व्यक्ति रिसिभ गर्न आउने जनाएपछि तिमिल्सिना र थापाले रक्तचन्दन ल्याएर राखेका थिए। रक्तचन्दन लामालाई दिए बापत उनीहरूलाई 6 लाख रुपियाँ दिने कारोबारीको आश्वासन रहेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विशेष सूचनाको आधारमा तिमिल्सिनाको पेप्सीकोला स्थित डेराबाट लुकाइराखेको अवस्थामा रक्तचन्दन फेला पारेको थियो। अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी काजी कुमार आचार्यका अनुसार रक्तचन्दन तस्करीको लागि डिल गर्ने व्यक्ति नै थापा रहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय सदस्य समेत रहेका पार्टीका कोशी प्रदेश अध्यक्ष राजेश तिमिल सिन्हालाई निलम्बन गरेको छ। उनले साधारण सदस्यबाटै निकालिएका पूर्व महामन्त्री मुकुल ढकाललाई पूर्ववत जिम्मेवारीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेखेका थिए। सोही आधारमा उनलाई निलम्बन गरिएको रासोपा कोशीका एक नेताले जानकारी दिएका छन्। पार्टी अनुशासन आयोगका संयोजक भरतमणि देवकोटाले भने उनीमाथि अनुसन्धान माग भएको र त्यसैको लागि निलम्बन गरिएको पत्र तिमिल सिन्हालाई पठाएको छ। पार्टीको कोशी प्रदेश सदस्यहरू, पदाधिकारी तथा जिल्ला सभापतिहरूले अनुसन्धान गरिपाऊ भनी केन्द्रीय अनुशासन आयोग समक्ष दिएको उजुरी र त्यसपछिको स्थलगत मूल्याङ्कनपछि तिमिल सिन्हालाई निलम्बन गरिएको रासोपाले जनाएको छ। विपक्षी दलहरूले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि विगतमा अघि बढाइएका भ्रष्टाचारका फाइल बन्द भएको आरोप लगाएका छन्। विपक्षी दलहरूको तर्फबाट संयुक्त वक्तव्य जारी गर्दै सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको आरोप लगाएका छन्। वक्तव्यमा भनिएको छ, भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ। विगतमा अघि बढाइएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर तथा स्काउटका जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेका छन्। सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्तालाई यो वा त्यो बहानामा उन्मुक्ति दिने काम भइरहेको छ। सरकार विद्युत महसुलको बक्यौता नतिर्नेहरूको पक्षमा उभिएको आरोप समेत लगाएका छन्। वक्तव्यमा भनिएको छ, नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाइएको छ। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको छ। देशमा महँगी र सार्वजनिक ऋण बढेको छ। सुधार उन्मुख अर्थतन्त्र झनै समस्यातर्फ उन्मुख भएको छ। आर्थिक क्षेत्र चलायमान हुन नसक्दा आर्थिक परिसूचकहरू सकारात्मक हुन सकेका छैनन्। विश्वविद्यालय, संस्थानहरू तथा कर्मचारी तन्त्रमा चरम हस्तक्षेप तथा राजनीतिकरण भइरहेको छ। केही सीमित समूहको स्वार्थमा सरकारका संयन्त्रहरू परिचालन हुन पुगेका छन्। सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारीको अध्यादेश जारी गरिएको छ। बहुमतको दम्भ देखाएको सरकारले एकपछि अर्को कदम चाल्दै आएका यस्ता कैयन जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको निष्कर्ष निकालेका छन्। यसैगरी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष ओलीको राजीनामा मागेका छन्। शुक्रबार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, रासोपा, राप्रपा, नेसपा र राजमोको संयुक्त बैठकले गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाएको भन्दै राजीनामा मागेका हुन्। विपक्षी दलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने काम सरकारले गरेको छ। माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रचण्डले केपी शर्मा ओलीले राजीनामा दिँदा नै उचित हुने बताएका हुन्। विपक्षी दलको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, संविधान संशोधन केपी ओली आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन आदि इत्यादिको बारेमा उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपमा सरकारमा बस्ने आधार गुमाएको छ। नैतिकताको आधारमा सरकारले राजीनामा दिनु नै उचित हुन्छ। यसको अर्थ हामी सरकारमा जान खोजिएको भन्ने हुँदैन, प्रचण्डको ब्रिफिङ रहेको छ। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अध्यादेश मार्फत शासन गर्ने आफ्नो कुनै इच्छा नरहेको स्पष्ट पारेका छन्। 2 महिनासम्म देशका कामहरू रोक्न नहुने भएर मात्र अध्यादेश मार्फत ल्याएका छौँ। कतिपयले यसको विरोध गर्न खोजिरहेका छन्। ओलीले भने 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्नेछौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। ओलीले अध्यादेश ल्याएर शासन गर्न खोज्यो भन्नु कुतर्क भएको टिप्पणी गरेका छन्। गत भदौ 30 गतेबाट सदनको बर्खे अधिवेशन अन्त्य भएको थियो। हिउँदे अधिवेशन मक्सिरको अन्तिम साता नै सुचारू हुनुपर्ने भए पनि हालसम्म सुचारू हुन सकेको छैन। यसबीचमा सरकारले 5वटा अध्यादेश जारी गरिसकेको छ।
यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योग स्थापना हुने क्रममा रहेको र बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भएकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु पर्ने अवस्था नरहेको बताएका छन्। ओलीले ऊर्जा उत्पादकले उत्पादित ऊर्जा खपतको ठाउँ आफै बनाउने भएकाले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताएका हुन्। सरकारले आगामी 11 वर्षभित्र 28,500 मेगावाट बिजुली उत्पादनको मार्गचित्र तयार गरेको पनि बताएका छन्। हामीसँग 8वटा औद्योगिक क्षेत्र रहेका छन्। धौवादी फलाम खानी र मल कारखाना खोल्दैछौँ। दैलेखमा ग्यास उत्पादन हुँदैछ। ध्वस्त भएको उद्योगले पुनः जीवन पाउँदैछन्। ती सबैमा ऊर्जाको खपत हुनेछ। ओलीले भने ग्रीन हाइड्रोजन इनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको छ। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लाने प्रयासमा लागेको ऊर्जा उत्पादकको योगदानको म प्रशंसा गर्दछु। तपाईहरू लगानी गर्नुस्। लगानी खोज्दै अरूलाई खोला दिइरहनु पर्ने अवस्था रहेको छैन। ओलीले आयातित कोइला, पेट्रोल, डिजेल लगायत वातावरणमा समेत प्रभाव पार्ने फोसिल फ्युलको प्रयोग घटाउँदै अधिक भन्दा अधिक नवीकरणीय ऊर्जा उत्पादन बढाएर मुलुकलाई समृद्ध बनाएरै छोड्ने प्रतिबद्धता गरेका छन्। यति बेला नेताहरूको दोहोरी गाउने क्रम जारी रहेको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूले नदीमा ल्याउने प्रवाह हेरेर बस्न केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। विपक्षी दलहरूले बनाएको मोर्चाको प्रयासलाई कटाक्ष गर्दै एमालेका अध्यक्ष समेत रहेका ओलीले विशाल नदीको किनारमा बसेर ढुङ्गा हान्दै थुन्ने प्रयास गर्नु असफल भएको बताएका छन्। सरकारले ल्याएको अध्यादेशबारे प्रश्न पार्न आयोजित पत्रकार सम्मेलनमा ओलीले भनेका थिए, मैले मोर्चा बन्दैछ भन्ने सुनिरहेको छु, त्यो उहाँहरूको अधिकारको कुरा हो, म त्यसलाई सम्मान गर्छु। यसबारे शुक्रबार साँझ विराटनगर विमानस्थलमा अध्यक्ष प्रचण्डलाई सञ्चारकर्मीले सोधेका थिए। ओलीले त तपाईहरूको मोर्चाबन्दीलाई नदीको किनारमा बसेर ढुङ्गा हान्दै थुन्ने प्रयास भन्नुभएको छ नि भन्ने प्रश्नको जवाफमा प्रचण्डले भनेका छन्, हेर्दै जानुस् न नदीको कस्तो प्रवाह आउँदैछ भोलिको दिनमा। विपक्षी दलहरूले शुक्रबार मात्रै काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेका थिए। वर्तमान सरकार जनविरोधी भएको भन्दै तत्काल अधिवेशन नबोलाए आफूहरू आन्दोलनमा जाने विपक्षी मोर्चाको चेतावनी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले सरकारले अलोकतान्त्रिक काम गरेको भन्दै वर्तमान सरकार असफल भएको टिप्पणी गरेका हुन्। संविधान संशोधनको लागि भन्दै रातारात सरकार परिवर्तन गर्ने र अहिले 2087मा मात्रै संशोधन हुन्छ भन्ने अभिव्यक्तिको ओलीले जवाब दिनुपर्ने बताएका छन्। उनले संविधान संशोधनको लागि मात्रै 2087सम्म केपी ओलीलाई टिकाउन नसकिने स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले सरकार परिवर्तन मुख्य चासोको विषय नभएको र आफूहरूले जनताको चासोलाई उजागर गर्न खोजेको तर्क गरेका छन्। सरकारले सदनलाई व्यवस्था गरी मनपरी ढंगले आग्रह पूर्वाग्रहको साथ चल्न थाले सडक र सदनबाट सशक्त सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। उनले विपक्षी दलले जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने र सरकारको गलत कामको जनतामाझ नाङ्गे झार बनाउने धारणा राखेका छन्। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलसँग जहाजमा बसेर एमालेका नेता कर्ण थापा गृह प्रदेश सुदूरपश्चिम पुगेपछि अनेक अड्कलबाजी सुरु भएको छ। एमाले पार्टीबाट निष्कासित गरेपछि रावल पहिलो पटक गृह प्रदेश सुदूरपश्चिमको यात्रामा निस्केका हुन्। उनी शुक्रबार कैलालीको धनगढी पुगेका छन्। धनगढी विमानस्थलमा उनी निकटहरूले स्वागत गरेका थिए। सो क्रममा पार्टीका अध्यक्ष केपी शर्मा ओली विरुद्ध मुर्दाबादका नारा लगाइएका थिए। काठमाडौँबाट धनगढीसम्म एमाले नेता कर्ण थापा र नेता रावलसँगै सिटमा बसेर पुगेका छन्। शुक्रबार उनीहरू काठमाडौँबाट धनगढी उडेका थिए। रावल असहजले पत्रकार भेटघाटपछि गृह जिल्ला अछामको रामरोशनतर्फ प्रस्थान गरेका छन्। काठमाडौँबाट रावल र थापा श्री एयरको जहाजको एउटै रोको सिटमा बसेर प्रदेश राजधानी पुगेका थिए। एमाले निकालेका नेतासँगै एमालेका अर्का नेता पनि पुगेपछि एमालेमा हल्ली खल्ली भएको बताइएको छ। यता नेता थापाले भने सँगै गएको संयोग मात्रै भ्रामक कुरा फिजारिएको बताएका छन्। थापा रावलपछि सुदूरपश्चिममा एमालेका प्रभावशाली नेता मानिन्छन्। कुनै बेला थापा रावलका कट्टर आलोचक मध्येका एक थिए, तर अहिले सम्बन्ध समधुर बनेको नेताहरूको दाबी रहेको छ। एमाले रावललाई निष्कासित गर्दा विरोध जनाउने कमै नेता मध्येका एक थापा रावलसँगैको यात्रालाई महत्त्वपूर्ण ढङ्गले हेरिएको छ। पार्टी अध्यक्ष समेत रहेका केपी शर्मा ओलीका निकट मानिने थापा पछिल्ला दिनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिँदै आएका छन्। भण्डारीलाई एमालेको राजनीतिमा फर्काउन र भावी नेतृत्वमा पुर्याउन लागिरहेको एउटा पंक्तिको सबैभन्दा अग्रभागमा पर्ने बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन काठमाडौँ तराई द्रुतमार्गको निरीक्षण गरेका छन्। निर्माणाधीन सुरुङ पुल र सडकको अवलोकन गर्नुको साथै आयोजना सम्पन्न गर्न भइरहेका प्रयास र प्रयत्नबारे राष्ट्रपतिले शुक्रबार आवश्यक जानकारी लिएको उनको सचिवालयले जनाएको छ। मुलुकका राष्ट्रिय गौरवका आयोजना मध्ये सबैभन्दा प्राथमिकतामा रहेको उक्त आयोजना नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। निरीक्षणपछि राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समय अवधिभित्र पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन दिएका हुन्। काठमाडौँ, ललितपुर, मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुतमार्ग निर्माणपछि मुलुकको विकास र समृद्धिमा ठूलो योगदान पुग्ने अपेक्षा राखिएको छ। पौडेलले केही दिन अघि सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको अवलोकन तथा निरीक्षण समेत गरेका थिए। गैर आवासीय नेपाली संघ एनआरएनएले राष्ट्रपतिले हालै जारी गरेको अध्यादेशमा भएका केही प्रावधानले विदेशमा रहेका 80 लाख नेपालीलाई निराश बनाएको दावी गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको अध्यादेशका केही प्रावधानप्रति असन्तुष्टि जनाउँदै संघका प्रतिनिधिले रमेश लेखकलाई भेटेर ध्यानाकर्षण गराएपछि रमेश लेखकले अहिलेको अध्यादेश प्रतिस्थापन गर्ने कानुन भन्दा गैर आवासीय नेपालीलाई नेपालमा आवत जावत तथा बसोबास गर्दा भिसा नचाहिने कानुन बनाउने प्रतिबद्धता गरेका छन्। भेटमा अध्यक्ष डाक्टर केसीले अध्यादेशमा भएको गैर आवासीय नेपाली नागरिकता बाहेक नागरिकलाई 10 वर्ष भिसा शुल्क नलाग्ने सम्बन्धमा भएको प्रावधानले गैर आवासीय नेपाली नागरिकताको सवालमा संविधानले परिकल्पना गरेको अधिकारलाई सम्बोधन नगरेको बताएका छन्। अध्यादेश संविधानको धारा 14 को मर्म अनुसार नभएको भन्दै सो कदमले विदेशमा रहेका 80 लाख नेपाली निराश भएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। हालै मात्र जारी भएको अध्यादेशमा गैर आवासीय नेपाली नागरिकलाई 10 वर्षको भिसा दिने व्यवस्था गरिएको छ। आफ्नै नागरिकलाई स्वदेश प्रवेश गर्दा भिसा दिने विरोधाभासपूर्ण अध्यादेशले समस्त गैर आवासीय नेपालीहरूलाई निराश तुल्याएको केसीको गुनासो रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव नेपाल बाहेक एकीकृत समाजवादीका सबै नेतालाई एमालेमा स्वागत गर्ने बताएका छन्। प्रेस चौतारी नेपालबाट विभाजन भएर बनेको प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदी सहितका पत्रकारलाई शुक्रबार प्रेस चौतारी नेपालमा भित्राएका पोखरेलले माधव नेपालले एमाले फुटाएर ठूलो गल्ती गरेको भन्दै उनको लागि एमालेको ढोका सधैँको लागि बन्द भएको बताएका छन्। माधव नेपालले एमालेबाट अलगिएर जीवनको सबैभन्दा ठूलो भूल गरेको उनको तर्क रहेको छ। नेतृत्वले जनताको भावनालाई बुझ्न नसक्दाको बेला बखतमा दुर्घटना हुने गरेको उनको भनाइरहेको छ। त्यही दुर्घटनामा माधव नेपाल पनि परेको पोखरेलले स्पष्ट पारेका छन्। एमाले भित्र लामो जीवन बिताएका र योगदान गरेका नेता कार्यकर्ताले आफ्नो भविष्य सुरक्षित गर्ने हो भने समाजवादीमा अल्मलिन नहुने उनको तर्क रहेको छ। त्यस्तै उनले सरकारले दल विभाजनको अध्यादेश ल्याउला र आफ्नो पार्टी सकिएला भन्ने चिन्ता माधव नेपाललाई भएको बताएका छन्। महासचिव पोखरेलले देशका पक्षमा उभिएको कारण केपी ओलीमाथि आक्रमण भएको र ओलीमाथिको आक्रमण मुलुकमाथिकै आक्रमण भएको समेत तर्क गरेका छन्। नेपाली सेनाको अधिकृत हुँ भन्दै ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको मन्थली घर भई हाल भक्तपुर बस्दै आएका 30 वर्षीय राजु कार्की रहेका छन्। उनले आफू नेपाली सेनाको अधिकृत रहेको भन्दै सुनका गरगहना धितो राखी रकम दिन भनी आफूसँग भएको जग्गा जमिन नामसारी गरिदिन्छु भन्दै 3 लाख ठगी गरेको प्रहरीको भनाई रहेको छ। उनीमाथि थप अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको प्रहरीले जानकारी गराएको छ।
दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ ड्रिलिङ कार्य सम्पन्न भएसँगै निस्किएको नमुना लिएर प्राविधिक विज्ञ टोली चीन फर्किएको छ। गत 23 वैशाखबाट सुरु गरिएको ड्रिलिङ कार्यबाट भेटिएको नमुना लिएर विज्ञ टोली चीन गएको हो। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4013 मिटर गहिराईसम्म ड्रिलिङ कार्य सकिएसँगै त्यसबाट आएका नमुना स्याम्पल लिएर चीनको प्राविधिक टोली फर्किएको बताएका छन्। उनले भने, विज्ञहरूले 4100 मिटर गहिराईसम्म खन्दा 2-2 मिटरको फरकमा गहिराईबाट गिट्टी र बालुवाको नमुना सङ्कलन गरिएको थियो। प्राप्त नमुनालाई सङ्कलन गरी टोली चीन फर्किएको हो। पेट्रोलियम पदार्थको अन्वेषणको लागि गरिएको ड्रिलिङ कार्य सकिएपछि केसिङ र सिमेन्टको काम सकिएको भूगर्भविद लुइटेलले बताए। उनले पेट्रोलियम पदार्थको अन्वेषणको लागि चीनबाट आएको 35 जनाको टोली मध्ये 15 जना मात्र जलजलेमा रहेको र अन्य सबै फर्किएको जानकारी दिए। 3 महिनापछि उत्खननको लागि ग्यास भण्डारण र प्रशोधनको काम अगाडि बढाउन सकिने बताएका छन्। पोखरा घुम्न आउने पर्यटकहरूको एउटा मुख्य गन्तव्य रहेको छ पोखरा फेवताल। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यका अनुसार दिनमा औसत 25 भन्दा बढी जिज्ञासा, प्रश्न र सुझाव फेवतालको बारेमा आउने गरेको छ। फेवताल सबैको चर्चाको विषय बनेको छ। कारण हो सर्वोच्च अदालतको फैसला र आदेश। सर्वोच्च अदालतले तालको मापदण्ड 65 मिटर कायम गरिदिएको छ। उक्त मापदण्डभित्र हजारौं संरचना रहेका छन्। ती संरचना हटाउन नसकेकोमा सरकारप्रति आम नागरिकको प्रश्न रहेको छ। 2080 असोज 9 गते सर्वोच्चको पछिल्लो फैसलाको पूर्णपाठ प्राप्त भएपछि तिनै तहको सरकारले संयुक्त रूपमा सहजीकरण समिति गठन गरेका छन्। फैसलामा तिनै सरकारलाई समय सीमा तोकेर कामको जिम्मा दिएको छ, तर तोकिएको जिम्मा अनुसार काम हुन सकेको छैन। कास्की जिल्ला विकास समितिका पूर्व सभापति पुण्य पौडेलको नेतृत्वमा बनेको समितिको प्रतिवेदन नै हालसम्म औपचारिक सरकारी प्रतिवेदन हो। उक्त रिपोर्ट अनुसार तालको क्षेत्रफल 11,255 रोपनी कायम रहेको छ। अहिले 1000 रोपनी थपिँदा क्षेत्रफल 12,000 रोपनी भन्दा बढी पुग्छ, तर यसलाई अन्तिम रूप दिन बाँकी रहेको तिमिल सिन्हाको भनाई रहेको छ। यद्यपि प्राविधिक समितिले उच्च बहावको समयमा नाप जाँच गरेर डिजिटल पोल गाडिसकेको छ। मेयर आचार्यले भने केही दिनभित्रै कंक्रिटको पोल गाडेर तालको सिमाना छुट्याउने आश्वासन दिएका छन्। हिउँ पन्छाएसँगै सिमकोट विमानस्थलमा हवाई सेवा सञ्चालनमा आएको छ। विमानस्थलको धावन मार्गमा जमेका हिउँ पन्छाएर हवाई सेवा सञ्चालन गरिएको सिमकोट विमानस्थलका प्रमुख महेन्द्र सिंहले जानकारी दिएका छन्। बिहिबार बिहानैदेखि जिल्लामा हिमपात भएको थियो। शुक्रबार बिहान नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले संयुक्त रूपमा विमानस्थलको धावन मार्ग, पार्किङ स्थल लगायतका ठाउँबाट हिउँ पन्छाएको हो। हिउँ पन्छाउने बित्तिकै नेपालगञ्जबाट सितारा समिट एयरले उडान भरेको विमानस्थल प्रमुख सिंहले जानकारी दिएका छन्। हिमपातकै कारण 3 दिनदेखि सदरमुकाम सिमकोट जोड्ने सडक अवरुद्ध रहेका छन्। सामाजिक सञ्जालबाट युवतीको चरित्र हत्या गरेको आरोपमा काठमाडौँबाट एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 17 हाँडी गाउँका 27 वर्षीय अविनाश प्रधान रहेका छन्। प्रेम सम्बन्ध बिग्रिएपछि सामाजिक सञ्जाल फेसबुक मार्फत युवतीको फोटोमा नग्न तस्बिर जोडेर चरित्र हत्या गरेको उजुरी परेपछि उनलाई पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो सीआईबीले जनाएको छ। प्रधानले विभिन्न अपशब्द लेखेर फेसबुक म्यासेन्जरबाट पीडित युवतीलाई म्यासेज पठाउने गरेको पीडितको भनाई रहेको छ। पीडित युवतीको उजुरीको आधारमा उनलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार नियन्त्रणमा लिएर जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। पश्चिमी भारतको महाराष्ट्र राज्यमा शुक्रबार भएको दुर्घटनामा कम्तीमा 9 जनाको ज्यान गएको छ। तीव्र गतिमा रहेको मिनी ट्रकले भ्यानलाई ठक्कर दिँदा दुर्घटना भएको र त्यसमा 9 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। दुर्घटना लगत्तै स्थानीयवासी र प्रहरी घटनास्थल पुगेर घाइतेहरूलाई नजिकैको अस्पताल लगेका थिए। प्रहरीले मुद्दा दर्ता गरी दुर्घटना अनुसन्धान अगाडि बढाएको छ। भारतमा ओभरलोडिङ, सडकको खराब अवस्था र लापरवाहीको कारण दिनौं जसो सडक दुर्घटना हुने गरेको छ।
इस्लामाबादको एक अदालतले अल कादिर ट्रस्टसँग सम्बन्धित भ्रष्टाचार मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 14 वर्षको जेल सजाय सुनाएको छ। अदालतले खानलाई 10 लाख रुपियाँ जरिमाना समेत गरेको छ। सोही मुद्दामा अदालतले इमरान खानकी श्रीमती बुसरा बीबीलाई 7 वर्षको जेल सजाय र 5 लाख रुपियाँ जरिमाना सुनाएको छ। अदालतले पाकिस्तान सरकारलाई अल कादिर ट्रस्टलाई नियन्त्रणमा लिन पनि आदेश दिएको छ। अदालतले यो सजाय सुनाउँदा इमरान खान, उनकी श्रीमती र अन्य पीटीआई नेताहरू अदालतमा उपस्थित रहेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।